Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2077 साल माघ महिनाको 21 गते बिहानको यस भिडियोमा म कृषि विकास बैंक चौथो र पाँचौं तहको लागि चाहिँ महत्त्वपूर्ण एउटा सेट लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू पनि भइरहेका छन्। तपाई कृषि विकास बैंकको लगायत नेपाल बैंक लिमिटेड, नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक कक्षाहरू लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अफिसर लेभलको लागि चाहिँ व्यावसायिक सहायकको जुन विज्ञापन खुलेको छ, उक्त व्यवसाय सहायकको विज्ञापनको लागि पनि तपाईले प्रथम पत्र, द्वितीय पत्र दुईटै हेर्न सक्नुहुन्छ भने अन्य जुन यहाँ दिएका छौँ त्यसका फर्स्ट पेपर हेर्न सक्नुहुनेछ। त्यस्तै चौथो पाँचौं तहको लागि पनि तपाई तयारी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जम्माजम्मी 2500 रुपियाँ तपाईले पे गर्नुपर्ने हुन्छ। लागौँ हाम्रो पहिलो क्वेसनमा। पहिलो क्वेसन रहेको छ, भीमसेन थापाले अंग्रेजहरूको निर्बाध आगमनमा नियन्त्रण गर्ने उद्देश्यले कहिलेदेखि अंग्रेजहरूलाई नेपाल प्रवेश गर्दा राहदानी लिनुपर्ने व्यवस्था लागू गरेका थिए भन्दा विक्रम सम्वत 1863 देखि चाहिँ उहाँले लागू गरेका थिए। त्यस्तै दोस्रो प्रश्न रहेको छ, कुन वर्षपछि नेपालमा श्रावणदेखि असार मसान्तको अवधिलाई आर्थिक वर्ष मान्न थालिएको हो? विक्रम सम्वत 2009 देखि। विक्रम सम्वत 2009 देखि चाहिँ के भएको हो भन्दा श्रावणदेखि असार मसान्तको अवधिलाई आर्थिक वर्ष मान्न थालिएको हो। एउटा कुरा के याद राख्नु होला भन्दा गत वर्षको जुन यो सिलेबस थियो त्यसमा चाहिँ 50 अङ्कको सामान्य ज्ञान सोधिन्थ्यो है, 50 अङ्कको। तर यस वर्षको नयाँ सिलेबसमा चाहिँ सिलेबस अरू केही परिवर्तन त्यति आए रहेको छैन। परिवर्तन भनेको जमाजमी एउटा रहेको छ, त्यो चाहिँ के हो भने 50 अङ्कको सामान्य ज्ञान पछि अहिले चाहिँ 25 अङ्कको सामान्य ज्ञान मात्र राखिएको छ। लागौँ हाम्रो अर्को प्रश्नमा र अर्को प्रश्न रहेको छ, राष्ट्रिय महिला आयोगको पहिलो अध्यक्ष को हुनुहुन्छ भनेर। पहिलो अध्यक्ष पनि दुर्गा पोखरेल रहेकी छिन्। दुर्गा पोखरेल रहेकी थिएको दुर्गा पोखरेल, ठिक छ, दुर्गा पोखरेल। अर्को प्रश्नमा जाउँ। नेपालमा अवस्थित विश्वको सबैभन्दा उच्च स्थानमा रहेको हिमनदी कुन हो? हिमनदी कुन हो भन्दा खुम्बु हिमनदी हो। कुन हो? खुम्बु हिमनदी हो। त्यस्तै नेपाल पूर्वाधार विकास बैंक राष्ट्रिय स्तरको पूर्वाधार विकास बैंकको रूपमा नेपाल राष्ट्र बैंकबाट कहिले अनुमति प्राप्त गरेको थियो? कहिले अनुमति प्राप्त गरेको थियो भन्दा 2075 साल माघ महिनाको 28 गते, 2075 साल माघ महिनाको 28 गते प्राप्त गरेको थियो। त्यस्तै 7 नम्बरको प्रश्न छ, विक्रम सम्वत 2076, विक्रम सम्वत 2076 श्रावण 1 बाट न्यायपालिकामा कतियौं पञ्चवर्षीय योजना लागू भएको हो भन्दा कतियौं? चौथौं पञ्चवर्षीय योजना लागू भएको हो। 8 नम्बरको प्रश्नले भन्दैछ, संयुक्त राष्ट्र संघको पहिलो संवैधानिक अङ्ग कुन हो भन्दा इन्टरनेसनल लेबर अर्गनाइजेसन हो। इन्टरनेसनल लेबर अर्गनाइजेसन के हो त? पहिलो संवैधानिक अङ्ग हो, पहिलो संवैधानिक अङ्ग हो भनेर सम्झिनु होला। यो डेटहरू नबिर्सिनुहोस्, यो इम्पोर्टेन्ट डेट रहेको छ। 2075 माघ 28 मा के भएको थियो भन्दा पूर्वाधार विकास बैंक, राष्ट्रिय स्तरको पूर्वाधार विकास बैंकको मान्यता नेपाल राष्ट्र बैंकले प्रदान गरेको थियो। सार्क ऊर्जा केन्द्र पाकिस्तानमा छ भने, सार्क ऊर्जा केन्द्र पाकिस्तानमा छ भने कृषि केन्द्र कुन देशमा रहेको छ भन्दा कृषि भन्ने बित्तिकै हरियो सम्झिनु होला। कृषि भन्ने बित्तिकै हरियो सम्झिनुहोस् र हरियो कुन देशको झन्डा हो भन्दा बंगलादेशको झन्डा हो। कहाँ रहेको छ? बंगलादेशमा रहेको छ। सार्क ऊर्जा केन्द्र पाकिस्तानमा र कृषि केन्द्र बंगलादेशमा। कृषि भनेको हरियो, अब हरियो पाकिस्तान पनि छ झन्डामा हेर्नुभयो भने, तर धेरै अङ्ग कुनको छ त भन्दा बंगलादेशको छ, सम्झिनु होला है। बंगलादेश। ऊर्जा पनि ग्रीनै सम्झिनु होला। ऊर्जा र कृषि यो एकदम महत्त्वपूर्ण रहेको छ है प्रश्न।
निम्नमध्ये कुन ठिक हो भनिएको छ? निम्नमध्ये कुन ठिक हो भनिएको छ? निम्नमध्ये हेर्नुभयो भने तपाईले हकहरूको बारेमा भनिएको छ। तपाईलाई सबै मौलिक हक आउनुपर्छ संविधानमा, किन नेपालको संविधान पुरै पढ्नुपर्छ कृषि विकास ब्याङ्कमा। र यसमा कुन सही रहेको छ भन्दा संवैधानिक उपचारको हक मात्रै ठिक छ, अरू सबै के हुन् त? गलत हुन्। अरू के हुन् त? सबै गलत हुन्। संवैधानिक उपचारको हक भने धारा 46 मा रहेको छ, धारा 46 मा रहेको छ, सम्झिनु होला। अन्य सबै गलत हुन्। नेपालको पहिलो लागू भएको संविधान कुन हो? यो चाहिँ संवैधानिक विकास अन्तर्गत, संवैधानिक विकास क्रम अन्तर्गत सोधिएको प्रश्न हो। र अन्तरिम शासन विधान 2007 चाहिँ के हो त? नेपालको पहिलो संविधान हो, लागू भएको पहिलो संविधान हो, लागू है। 2004 चाहिँ लागू हुन सकेको थिएन, लागू हुन सकेको थिएन। ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने सीबीएस को पुरा रूप के हो भन्दा consolidated banking statistic. Consolidated banking statistic चाहिँ के हो त? सीबीएस को पुरै रूप हो, याद गरिहाल्नु होला। त्यस्तै ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने डीसीबी, ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने डीसीबी मा चाहिँ ब्यालेन्स के हो? सरी, बी भनेको के हो भन्दा ब्यालेन्स हो। बी भनेको के हो त? ब्यालेन्स हो। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दोस्रो संशोधन कहिले भएको थियो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दोस्रो संशोधन भने विक्रम सम्वत 2073 कार्तिक 29 गते भएको हो। कहिले भएको हो? कार्तिक 29 गते चाहिँ भएको हो। गभर्नर नियुक्तिका लागि, गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुन्छ जुन समिति, त्यसको अध्यक्ष को हुने व्यवस्था छ भन्दा अर्थमन्त्री हुने व्यवस्था छ। को हुने व्यवस्था छ भन्दा अर्थमन्त्री हुने व्यवस्था छ। त्यस्तै कम्पनी एक्ट जुन तपाईहरुलाई एकदम गाह्रो लाग्छ, कम्पनी ऐन 2063 को प्रमाणीकरण कहिले भएको थियो भन्दा विक्रम सम्वत 2063 कार्तिक 24 गते भएको थियो। कहिले भएको थियो? विक्रम सम्वत 2063 कार्तिक 24 गते। प्रबन्ध पत्र, नियमावली तथा विवरण पत्र सम्बन्धी व्यवस्था कम्पनी ऐन 2063 को कुन परिच्छेदमा उल्लेख गरिएको छ भन्दा परिच्छेद 3 मा उल्लेख गरिएको छ। कहाँ उल्लेख गरिएको छ भन्दा परिच्छेद 3 मा उल्लेख गरिएको छ। अर्को प्रश्नमा जाउँ 18 नम्बरमा। ब्याङ्क तथा वित्तीय संस्थाको स्थापनाका लागि पूर्व स्वीकृति लिने निवेदन दिने व्यक्ति ब्याङ्क वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूची परेको भए वा सो फुकुवा भएको कति अवधिसम्ममा अवधि व्यतीत हुनुपर्ने हुन्छ भन्दाखेरि कालो सूचीमा भइसकेपछि चाहिँ 3 वर्ष व्यतीत हुनुपर्ने हुन्छ। 3 वर्ष सम्झिनु होला। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कर्मचारीको लागि कति प्रतिशत सेयर छुट्याउने व्यवस्था रहेको छ भन्दा 0.5%। यो पनि एक्टबाटै रहेको छ है। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को प्रमाणीकरण विक्रम सम्वत 2064 साल माघ 23 गतेबाट भएको थियो। माघ 23 गतेबाट। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कुनै पनि किसिमको नक्कली वा अन्य व्यक्तिको विनिमय अधिकार पत्र, चेक, ड्राफ्ट वा यस्तै प्रकारका अन्य साधनहरू अनाधिकृत रूपमा प्राप्त गरी नगद लिई वा भुक्तानी दिई 50 लाख रुपियाँ भन्दा बढी 1 करोड रुपियाँसम्म बिगो भए कति वर्षसम्म कैद हुने व्यवस्था रहेको छ भनेर तपाईहरुले यहाँ अप्सनहरू देख्नुहुन्छ चारवटा, र अप्सन मध्येको सही उत्तर रहेको छ 2 वर्षदेखि 3 वर्षसम्म चाहिँ के हुन्छ त कैद सजा हुन्छ। 2 वर्षदेखि 3 वर्षसम्म कैद सजाय हुन्छ। 2 वर्षदेखि 3 वर्षसम्म। योहरू एन्सर नबिर्सिनु होला। कति सेयर भन्दा 0.5% सेयर। त्यस्तै 22 नम्बर प्रश्नमा जाउँ र 22 नम्बर प्रश्न रहेको छ सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरका अनुसन्धान गर्ने नेपाल सरकारले स्थापना गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख को हुने व्यवस्था रहेको छ? प्रमुख भने निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत रहने व्यवस्था छ। प्रथम श्रेणीको अधिकृत रहने व्यवस्था छ, हैन? त्यस्तै र सम्पत्ति शुद्धिकरण जसलाई हामी के भन्छौँ एन्टी मनी लन्ड्रिङ निवारण ऐन 2000, एन्टी मनी लन्ड्रिङ ऐन 2064 को परिच्छेद 6 मा अनुसन्धान सम्बन्धी व्यवस्था रहेको छ। कुन व्यवस्था रहेको छ? अनुसन्धान सम्बन्धी व्यवस्था रहेको छ। कृषि विकास बैंक लिमिटेडको मुख्य कार्यालय बाहिरका कार्यालयहरूबाट सहायक स्तरमा पदहरू खुल्ला प्रतियोगिताद्वारा पूर्ति गर्नुपर्ने भएमा कुन विनियम बमोजिम सम्पूर्ण वा आंशिक कार्य गर्ने गरी पदपूर्ति समितिले परीक्षा सञ्चालन समिति गठन गर्न सक्नेछ भन्दा कुन विनिमय अनुसार भन्दा विनिमय 6 अनुसार गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै 25 नम्बरको प्रश्न रहेको छ, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति सम्बन्धी सम्पूर्ण कागजात कसको जिम्मामा रहनेछ भन्दा सदस्य सचिवको जिम्मामा रहनेछ। यस्तै क्वेसनहरू मैले पोस्ट पनि गरेको छु, टेलिग्राम भिजिट गर्नुहोला अन्य जानकारीका लागि। त्यस्तै अब यो लिखित पत्रको भएको कारणले तपाईँले यसलाई चाहिँ आफू गरेर चेक गराउन चाहनुहुन्छ भने पनि मेरो टेलिग्राम सर्च गर्नुहोला, Manohar Jha, study hard with Manohar Jha. हस् त, तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।